छम्पो मेघी लामा बाट स्वागत छ हजुरलाई अर्थकथामा। आत्माविश्वास अनि पवित्रता छ भने देवता देवालयमा होइन आफै भित्र पाइन्छ। यी कथनलाई बुझ्ने कोसिस गरौँ कथाद्वारा। कथा छ बालकको। एक गाउँ थिए र ती गाउँको माथि डाँडामा एक कुटी र कुटीमा तपस्वी भनौँ या गुरुजी तप ध्यानमा बसिरहेका थिए र ती तपस्वीलाई गाउँका एक घरबाट सधैँ बिहान दुध पुर्याइदिने गर्दथ्यो। र एक दिन ती घरका बाबुले कान्छा छोरालाई बोलाई भने, आज अनि भोलि म सहर गइरहेको छु र यसैले तिमीले गुरुजीलाई दुध पुर्याइदिने। र बालकले दुध लिई तपस्वीकोतिर लाग्छ र बीच बाटैमा पुग्दा ठुलो पानी परिआउँछ र उनी पनि लुथ्रुक्क भिजे र जाँदै गर्दा तपस्वीको कुटी आइपुग्नु केही अघि एक खोला रहेछ र खोला तरी जानुपर्ने र पानीले गर्दा खोलामा केही बढेको थियो र पनि बालक जसोतसो खोला तरी गुरुजीको कुटीमा पुग्छ र दुध दिई गुरुजीलाई बिन्ती गर्छ, सायद भोलि म आउन सक्दिनँ होला, आज झैँ पानी परे खोला बढी आउँदा ती खोला तर्न मलाई असमर्थ म भन्छु। तब गुरुजीले बालकलाई बोलाई कानमा केही मन्त्र भनी भन्छ, यी मन्त्र जप्दै तिमी आऊ, तिमीलाई केही हुने छैन। बालक जान्छ। ती रातभरि ठुलो पानी पर्छ र बिहानी पाखा पनि उत्तिकै पानी पर्छ। तर ती बालक कुटीमा आइपुग्छ दुध लिएर र एकपटक त गुरुजी पनि अचम्म हुन्छ, तिमी कसरी आइपुग्यौ भनी उनले सोध्छ। तब बालकले भन्छ, हजुरले दिनुभएको मन्त्र जप्दै जप्दै म सहजै आइपुगेँ। यति भनी दुध राखी उनी फर्कन्छ र बालकलाई पछि गर्दै गुरुजी पनि जान्छ। साँच्चै नै ती बालक त ती ठुलो पानी परी बढेको खोला त सहजै मन्त्र जपी फर्किन्छ र यसोदेखि गुरुजी पनि खोला समक्ष पुग्छ र उनले पनि खोला तर्ने प्रयास गर्छ। केही पर मात्र पुगेका हुन्छन्, गुरुजीलाई त खोलाले बगाइ लान्छ। र कथाको सार के छ भने आत्माविश्वास र पवित्रता आफूमा छ भने जस्तै परिस्थितिमा पनि आफू सहजै निक्लिन सक्छ या ती परिस्थितिबाट आफूले लड्न सक्छ। जसरी ती बालकमा गुरुजी अनि गुरुजीको मन्त्रमाथि अटुट विश्वास थिए र ती विश्वास र आत्मबलले गर्दाखेरि उनले ती ठुलो खोला पनि सहजै तरे भने गुरुजी जसले मन्त्र दिएको थियो उनलाई आफ्नै मन्त्रमा केही शङ्का भएकोले गर्दा या आत्मबलको कमी भएकोले गर्दा खोलाले बगाइ लान्छ। यसैले भन्छु, आत्माविश्वास अनि पवित्रता छ भने देवता देवालयमा होइन आफै भित्र पाइन्छ। यी कथनलाई बुझाउने कोसिस गरी कथाद्वारा। अब हजुरले बुझ्नुहोस् अनि लाउनुहोस् अर्थ। फेरि भेटौँला अर्को अर्थकथामा। तबसम्म सकारात्मक सोच्नुहोस्, सुस्वास्थ्य रहनुहोस्। नमस्कार।